हामी यति बेला नेपाली स्नेही काखमा रहेका छौँ र यो समयमा हामी एउटा विशेष प्रस्तुति लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ। यो प्रस्तुति यस अर्थमा पनि विशेष मानेका छौँ किनभने यो समय सबै विश्वमा त्रास फैलिरहेको छ कोरोना भाइरसका कारणले गर्दाखेरि र यही समयमा चाहिँ नेपाली स्नेही काखमा खाद्यान्न सामग्रीहरू अभाव परिरहेको केही समय अगाडि श्री नेहा पोखरेलजीले एउटा भिडियो मार्फत जानकारी पनि गराउनु भएको थियो। आज सोही अन्तर्गत यो भिडियो हामीलाई विशेष लागेको छ किनभने अरूको कसैको घरमा चाहिँ एकजना एउटा घरमा चाहिँ चार पाँचजनाको परिवार हुन्छ भने यहाँ चाहिँ लगभग 50 जनाभन्दा बढीको परिवार हुनुहुन्छ। सो यी कारणले गर्दाखेरि खाद्यान्न कुराहरूको धेरै अभाव यो समयमा खड्किएको हामीले महसुस गर्न सक्छौँ। कारण हो यो यति बेला कोभिड-19 कोरोना भाइरस भनेर विश्वव्यापी बनिरहेको छ। सबै त्रास फैलिरहेको बेलामा उहाँहरूले चाहिँ आज खाद्यान्न सामग्री लिएर यहाँ आउनुभएको छ। यो दृश्य पनि म तपाईँलाई देखाउँदैछु र यो विशेष प्रस्तुति पनि मैले मानेको छु। अझै पनि नेपाली स्नेही काखमा तपाईँ सम्पूर्ण दर्शकको साथ, माया र सहयोगको आवश्यकता छ। यति बेला हामी उहाँहरूसँगको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। श्री नेहाजी लगायत सम्पूर्ण हजुरहरूलाई स्वागत छ।
Thank you so much, thank you.
हजुर श्री नेहाजी, आज उहाँहरू यो सहयोग सेवा लिएर आउनुभएको छ होइन, के भन्नुहुन्छ?
एकदमै थ्याङ्कफुल छु होइन, हरेक टाइममा गाह्रो टाइममा ज्योति म्यामले यसरी सम्झिसकेको छ, हाम्रो हेल्प गरिरहेको छ होइन। अनि आज फोन गर्दा चाहिँ के आवश्यक छ त्यहाँ भन्दाखेरि हामीलाई खाद्यान्न नै नुनै नपाएको अवस्था, अब हामीले कतिलाई त आफैले पनि थाहा पाइराख्नु भएको होला, नुन बजारमा पनि छैन, किन्न खोज्दा पनि छैन होइन। हो यस्तो अवस्थामा चाहिँ यो खाद्यान्न आउनु भनेको हाम्रो लागि ठुलो राहत हो, किनभने एक महिना मात्रै कोही बर्थडे मनाउन आउनु भएन भने, एक महिना किन एक हप्ता मात्रै कोही बर्थडे मनाउन आउनु भएन भने नि नेपाली स्नेह काखले खोले खान पर्ने अवस्था छ। त्यो खोले पनि केमा पकाउने फेरि होइन, हामीसँग ग्यास नभइरहेको अवस्था छ। हो यो टाइममा चाहिँ यो हेल्प गरिसकेको छ, सबै मिलाएर ल्याइदिइसकेको छ, अदुवा, लसुन, ग्लोभ्स, मास्क होइन। अनि त्यसमाथि त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ मैले यो म्याट चाहिँ किन्दाखेरि नै कति पर्छ अरे म्याम?
45।
45,000 पर्छ होइन यो म्याटको। यो चाहिँ भिटामिन डी चाहिँ फुलफिल गर्छ अरे यो म्याटले। म्यामहरूको चाहिँ यो मेरो सेल्टर बन्द गर्दैछु अहिले, हामी त कुनै कालको कुनै समयको लागि चाहिँ हामी बन्द गर्दैछौँ, त्यहाँ चाहिँ यहाँ उपचार भइरहेको छ भनेर यो म्याट ल्याइदिइसकेको छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ सबै कुरा इम्पोर्टेन्ट छ अहिलेलाई होइन, नुनदेखि लिएर हामी कहाँ चामलदेखि लिएर हुन्छ नि बेसारसम्म आवश्यकता छ। त्यस सँगसँगै हेल्थ पनि हामीले फुलफिल गर्न पाएको छौँ। यो चाहिँ हात खुट्टा सुन्निया छ भने सुत्न मिल्छ अरे होइन, त्यसको बारेमा अझै डिटेल्स हाम्रो ज्योति म्यामले बताइदिइसिन्छ। म एकदम थ्याङ्कफुल छु हजुरहरू टिम अनि स्पेसली हाम्रो ज्योति म्याम। अनि आज बर्थडे पनि परेको छ, बाबुको नाम चाहिँ मैले निश्चल बाबुको होइन, बस्नेत भन्न आएछ,
निश्चल दवाडी, निश्चल बस्ने निश्चल दवाडी।
निश्चल बाबुको होइन बर्थडे पनि परेको हुनाले चाहिँ आज यस्तो राम्रो संरचना भएको छ। एकदम धेरै thank you हजुरहरूलाई, किनभने मैले दुई तिनजनालाई एक बोरा चामल भए पनि दिस्यो है भनेर मागिरहेको टाइममा होइन, अनि यसरी हजुरहरूले यो सेवा उपलब्ध गराइदिनु हाम्रो लागि ठुलो सेवा हो। एकदम धेरै thank you Jyoti ma'am. अरू चाहिँ ज्योति म्यामले बोल्छिन्छ किनभने उहाँलाई अझै यो म्याटको बारेमा त डिटेल्स उहाँलाई थाहा छ, अझै ग्लोभ्सहरू पनि ल्याइदिइसकेको छ, हामी एकदम थ्याङ्कफुल छौँ। अनि के के ल्याइदिइसकेको छ उहाँले पनि भनिन्छ।
हुन्छ, हामी थोरै थोरै हजुरहरूको परिचय थोरै थोरै लिन्छौँ अनि त्यस पछाडि हामी ज्योति म्यामले चाहिँ यस विषयमा आज यो कार्यक्रम कसरी योजना बनाउनु भयो होइन, कसरी नेपाली स्नेही काखमा आज खाद्यान्न सामग्री लगायतका यो मेडिकलसँग सम्बन्धित कुराहरू उपलब्ध गराइदिनु भयो, यसको बारेमा थोरै जानकारी गराइदिनु होला। हामी पहिले सरसर्ती रूपमा चाहिँ सबैको इन्ट्रोडक्सनतर्फ लाग्छौँ है त।
हजुर नमस्कार, म ज्योति दवाडी। अब म चाहिँ दिपज्योति केयर सेन्टरबाट चाहिँ आएको, हाम्रो अफिसको तर्फबाट र हामी सबैको व्यक्तिगत तर्फबाट, विशेष गरेर मेरो छोराको जन्मदिन पनि परेको भएर अब जताततै खानाको अभाव हाहाकार भएको भएर मैले स्नेह काखलाई फोन गरेरै के चाहिँ चाहिन्छ यहाँ अहिलेको लागि, तत्कालको लागि के चाहिन्छ भन्दाखेरि खाद्यान्नको एकदमै आवश्यकता परेको भएर चाहिँ हामी सबैजना टिम मिलाएर चाहिँ थोरै सहयोग मामला गर्न कोसिस गरेका छौँ।
हस्, thank you.
हजुर, त्यसको लागि अब
यो हजुरले पास गरिदिनुहोला।
हजुर पहिला बाबु।
नमस्कार, म निश्चल राज दवाडी। म चाहिँ अब इन्जिनियरिङ गर्दैछु। यही स्नेह काखमा आज बर्थडे भएर यसो आउन पाएकोमा खुसी लाग्यो।
नमस्ते, म चाहिँ प्रवीणा जोशी। हामी टिममा दीप ज्योति केयर सेन्टरमा हामी टिमवर्क टिममै छौँ हामी है। अब त्यही हो, उहाँ हजुरको चाहिँ पहिल्यैदेखि होइन, अब उहाँ ज्योति दिजूसँग सुनिराखेको पहिलादेखि नै आउनु मन लागिराखेकोले गर्दाखेरि आज त्यही अनुसार जुड्यो होइन। अब आउनु पाएँ, हजुरहरूको यहाँ देख्न पाएर खुसी लागेको छ।
नमस्ते, मेरो नाम रेखा पोखरेल दवाडी हो र म यो हाम्रो दिपज्योति केयर प्रणालीमा चाहिँ हामी 10 महिनादेखि सहभागी छौँ। हामीले विज्ञान नेपालको यो म्याटहरू हामीले प्रयोग अरू आमा बुवाहरूलाई पनि कुमारीपाटीमा प्रयोग गराइरहेको थियौँ र हजुरहरूकोमा धेरै रोगीहरू बिरामीहरू हुनुहुन्छ भन्ने सुनेर होइन, र ज्योति म्यामको तर्फबाट हामीहरू त अब दिजु नै भन्छौँ होइन, उहाँको तर्फबाट ल है यसरी जान लाग्छौँ भन्नेको भएर होइन, हामीले पनि सानो सहयोग केही गर्न सकेका छैनौँ होइन। हजुरहरूले यत्रो गरिरहनु भएको छ, हजुरले यस्तो गरिरहनु भएको छ होइन, त्यो भएर जे जति सकिन्छ त्यसको लागि थोरै सहयोग गर्नको लागि चाहिँ आज हामी स्नेह काखमा आइपुगेको छौँ होइन। त्यसको लागि हामी सबै टिमलाई चाहिँ म पनि धन्यवाद दिन्छु, म यसमा सामेल हुन पाएकोमा र हजुरलाई त झन् धेरै मुरी मुरी धन्यवाद होइन, हजुरले यस्तो ठुलो काम गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्कार, मेरो नाम स्वस्ति सुवेदी। म चाहिँ नि अब दोस्रो पटक भन्नुपर्छ, योभन्दा अगाडि पनि म स्नेह काखमा आएको थिएँ। म उहाँको शुभचिन्तकै भन्नुपर्छ होइन, किनभने उहाँको प्रोग्रामहरू बारम्बार हेरी पनि राखेको छु। यस्तो कार्यमा आफूलाई जान मन लाग्नु र संयोग जुड्नु भनेको पनि एउटा ठुलो कुरा हो। त्यसले गर्दा हामीहरूले चाहिँ नि एउटा हाम्रो दीप ज्योति केयर सेन्टर उहाँले भनिहाल्नुभयो, त्यो चाहिँ एउटा टिम मिलेर खोलेको ऊ हो। त्यसबाट चाहिँ सानो एउटा सहयोग म्यामले त धेरै गर्नुभएको छ, हामीले त्यसमा सानो इँटा मात्रै थपेको हो होइन। त्यसमा चाहिँ यो भिटामिन डी, यो हामीले जुन म्याट उहाँलाई उपलब्ध गराएको छौँ, यो चाहिँ विज्ञान नेपालबाट उपलब्ध गराएको छ। यसले चाहिँ भिटामिन डी सँगसँगै यसले चाहिँ चिसोबाट हुने समस्या, अहिलेको कोरोना भाइरस पनि चिसो तातोले राम्रो गर्छ भन्छ होइन, त्यसलाई पनि मध्यनजर राखेको। अहिले यस्तो वर्ल्डमै भनौँ न, विश्वमै यस्तो सबैलाई आतङ्क मचाइरहेको बेलामा म्यामलाई केही यसो सहयोग, सानो सहयोग चाहिँ हाम्रो टिमबाट सबैजनाले गर्न पाउँदा र सँगसँगै छोराको पनि बर्थडे परेको भएर सँगसँगै गर्न पाउँदा हामी एकदमै धेरै खुसी छौँ। म्यामलाई पनि एकदम अब आफू पनि केयर गरेर आमा बुवाहरूलाई केयर गर्नु हुँदै यो चाहिँ संस्था चलाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, जस्तै भने पछाडि यति बेला चाहिँ म श्री नेहाजीलाई नै सोध्न चाहन्छु होइन, जस्तै यो समयमा चाहिँ नेपाली स्नेही काखमा बढी मात्रामा खाद्यान्न, त्यसै गरी होइन यो इन्धनका सामग्रीहरू जस्तै ग्यास लगायतका अरू धेरै कुराहरू चाहिँ बढी मात्रामा आवश्यक देखिएको छ भन्नुहुन्छ।
एकदम निष्क्रिय भएर बस्दाखेरि पनि एउटा व्यक्तिलाई चाहिँ गाँस बास कवास र स्वस्थ चाहिन्छ होइन। त्यो हामीलाई चाहिँ यो चारवटा कुरा चाहिँ कसरी फुलफिल गर्ने? अब फेरि नर्मल मान्छेलाई चाहिँ स्वस्थ हुनको लागि आफूले नियमित रूपमा स्वस्थ खाना खाए मात्र पुग्छ। तर हाम्रो केसमा चाहिँ के छ भने एउटा ट्याब्लेट हामीले दिनमा पुऱ्याउन सकेनौँ भने चाहिँ भोलि गएर पिट्ने बिरामी पिट्न आउनुहुन्छ। कति केसहरू छ होइन, जुन चाहिँ मेरै टाउकोमा आएर दिसा पिसाब गर्नुभएको केसहरू, उहाँहरू होसमा रहनु भएन भने यहाँ जे पनि हुनसक्छ। अनि फेरि अहिलेको यो जुन रोगको महामारी छ त्यो फोहोरकै कारणले हुन्छ है भन्ने कुरा जस्तो पनि होइन छ। एकदम सरसफाइ गर्नुपर्ने, हात धुनुपर्ने, एकदम क्लिन बस्नुपर्ने भन्ने कुराहरू छ होइन। त्यो भएको हुनाले उहाँहरूको मनोरोग सँगसँगै अरू कुरालाई नै हामीले ध्यान राख्नुपर्ने छ के। त्यो कारणले चाहिँ गाँस बास कवास र स्वास्थ्य नै हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ अहिलेलाई होइन। अब खोले जाउलो खुवाएर भए पनि एउटा औषधि चाहिँ एकदमै आवश्यक नेपाली स्नेही काखलाई। त्यो भएको हुनाले चाहिँ पहिलो चाहिँ हामीले यही खाद्यान्नतिर नै हामीले टार्गेट गरिरहेछौँ होइन। फिल भइरहेछ भने प्रकृति प्रकोप आएको जस्तो फिल भइरहेछ क्या सबैलाई, वर्ल्डलाई नै होइन नि। हामी सबै मिलेर प्रार्थना गरौँ होइन, जसले जे सक्छ जुन ठाउँबाट सक्छ यसलाई चाहिँ सक्दो रोकौँ। यो यसलाई वर्ल्डलाई नै यो स्वस्थ बनाउन जरुरी छ, कोरोना मुक्त बनाउन जरुरी छ। किनभने नेपालमा मात्र भएर हुँदैन, एउटा सानो ठाउँमा मात्र कोरोना मुक्त भएर हुँदैन। यो त्यो एक ठाउँमा सबै वर्ल्डमै निर्मूल भएन भने भोलि गएर फेरि होइन जहाँ पनि गाह्रो पार्न सक्छ। त्यो कारणले चाहिँ हामीलाई सबैतिर होस् भन्ने सबै प्रार्थना गरौँ। हेल्थ सेक्टरकोले त्यही प्रतिक्रिया होइन प्रक्रियाले काम गर्नुहोला। एकदम हामी सबै मिलेर प्रार्थना गरौँ कि यो वर्ल्ड नै मुक्त होस्, कोरोना मुक्त होस् भन्न चाहन्छु। Thank you.
हजुर हुन्छ, हस्। धेरै व्यक्तिहरू हुनुहुन्छ होइन, त्यसको लागि कसो गर्दा सहज होला यसको बारेमा थोरै भनिदिनु न हजुरले।
अब आफै तिमी समात्नुहोस् त। अब पहिलो प्रथम त सबैभन्दा पहिला सरसफाइमा हामीले ध्यान दिनुपर्ने कुराहरू यो त छँदैछ होइन। म स्वास्थ्य सम्बन्धी नै कामहरू गर्दाखेरि आज बिहान मैले सेन्टर बन्द गर्दाखेरि एकदमै गाह्रो भएर बन्द गर्नु पर्यो। धेरै बुवा आमालाई रुवाउँदै पठायौँ हामीले।
मन थिएन बिचराहरूलाई जानलाई, तर पनि अब हामीले गर्ने के त, एकजनाले गर्दाखेरि आफू नै पनि सुरक्षित नहुने भएको भएर हामीलाई चाहिँ अब हाम्रो हेड अफिसबाटै पनि अब चाहिँ बन्द गर्नुपर्छ म्याम। अब हामी मासमा धेरै काम गर्ने भएको भएर चाहिँ अब मासमा बस्दाखेरिलाई चाहिँ अलिकति आफैलाई पनि डर हुने भयो भनेर भन्दाखेरि आफ्नो घरमा मान्छेले चामल थुपारिरहेछन्, चिउरा थुपारिरहेछन्, दाल तेल सबै थुपार्दाखेरि मैले स्नेह काखलाई जल्दी जल्दी एकदमै सम्झिराखेको थिएँ कि सम्झिरहेको थिएँ। अनि सम्झिँदा सम्झिँदै आज मेरो छोराको बर्थडे पनि छ, म अब कहीँ नगए पनि म स्नेह काखमा गएर केही न केही चाहिँ म दिन्छु भनेर मैले सरलाई फोन गरेँ होइन। सरलाई फोन गरेँ, म्यामलाई फोन गरेँ थिएँ उठेन। सरलाई फोन गर्दाखेरि अनि चामल नभएको अवस्था भन्दाखेरि मन कुटुक्क खायो होइन। अनि त्यो भएको भएर चाहिँ अनि मैले अब आफ्नो अफिसबाट हामीले व्यक्तिगत कति सक्छौँ भन्ने हिसाबले चाहिँ आज अलिकति राहत पठाइदिन्छु, लिएर आइदिन्छु भनेर हिसाब भनेर पनि लिएर आएको। र यो म्याट चाहिँ अब मैले सेन्टर बन्द गर्ने भइसकेपछि त्यता ताला लाग्ने भयो। कमसेकम त्यहाँको बुवा आमालाई हामीले यसको थेरापी दिन नसके पनि यहाँ आएर स्नेह काखमा बस्नुभएको जति पनि मनोरोगीहरू हुन्छ उहाँहरूलाई मैले सेन्टर खोलिदिन्छु त मैले भनि नै सकेको छु, तर हाम्रो सेन्टर तयार भएको अवस्था छैन अहिले। त्यसले गर्दाखेरि पनि अहिलेलाई चाहिँ मैले जम्मा दुईवटा भए पनि पालै पालो गर्दाखेरि यहाँ भएको बिरामीहरूलाई पालै पालो राखौँ भन्दाखेरि सकिन्छ त्यति राख्नलाई। त्यही भएर हजुरहरूलाई लिएर आइरहेको छु। यसले चाहिँ नि शरीरमा भएको सुन्निएर जुन पानी जमेको सुन्निएको न के अरे त्यस्तो बिरामीहरूलाई चाहिँ एकदमै धेरै राहत दिन्छ। भिटामिन डी सबैभन्दा महत्त्वपूर्ण कुरा। अब यहाँ हुनु भएको धेरै जस्तो बिरामीहरू उफ्रिन कुद्न नसक्ने, भिटामिन डी नपाउने भएको भएर पनि यसले भिटामिन डी पनि फुलफिल गरिदिन्छ। त्यसले गर्दाखेरि पनि यो म्याट पनि हामी साथसाथै हाम्रो सेन्टरैबाट उठाएर लिएर आएको हो, त्यो बेडबाटै उठाएर लिएर आयो। दुईवटा म्याट चाहिँ हजुरहरूलाई अहिलेलाई हाललाई चाहिँ धेरै नसके पनि दुईवटा चाहिँ हामीले प्रोभाइड गर्न पायौँ भने कमसेकम उताको बुवा आमाहरूलाई हामीले सेवा गर्न नसके पनि यहाँ स्नेहा म्यामले भए पनि यहाँ राख्नुहुन्छ भनेर चाहिँ हामीले लिएर आइदिएको छौँ।
Thank you so much.
हजुर,
हाम्रो संरक्षिकालाई चाहिँ भिटामिन डीकै कमी छ 10 महिनाको नानीलाई होइन, त्यसमा लाई सुताउन मिल्छ कि मिल्दैन?
एकदम मजाले भर्खर जन्मेको बच्चालाई हजुर 32
हजुर हजुर। ए उसलाई चाहिँ के जन्मिँदा नै क्याल्सियम र भिटामिन डी कमी भएको बच्चा हो कि, त्यो प्रिमेच्योर बेबी भएको भएर। अनि त्यो भएको भएर झनै हामीलाई चाहिँ त्यो सानो बच्चालाई सुद्धा अनि 60 वर्षको आमालाई सुद्धा होइन, अनि अरूभन्दा नि यस्तो एक्सपेन्सिभमा होइन, यो टाइममा हेल्थ पनि एकदमै इम्पोर्टेन्ट भइरहेको टाइममा हामीले चाहिँ अब ला पसल सबै बन्द भइदियो भने त मनोरोगीको लागि औषधि खोज्न कहाँ जाने भनेर होइन, यो त्रास परिरहेको बेलामा चाहिँ अनि यसले चाहिँ केही राहत दिन्छ, केही होइन धेरै राहत दिन्छ।
धेरै राहत दिन्छ म्याम, धेरै राहत दिन्छ हजुरलाई।
यो हजुर
गरेर हेर्नु हजुरहरूले होइन। यसले चाहिँ एउटा चमत्कारी रिजल्ट हामीले पाएको छौँ कि यसमा चाहिँ हामी पनि विश्वास गर्ने नगर्ने के गर्ने होला नहोलामा गएको थियौँ होइन। यसले चाहिँ एउटा एकदमै राम्रो एउटा विज्ञानले चाहिँ एकदमै राम्रो चमत्कारी रिजल्टहरू हामीले पाएको भएर पनि हामीलाई विश्वास छ यसमा। हजुरले राम्रोसँग प्रयोग गराएर हजुर आफै पनि एकदमै हेल्दी हुनुपर्छ सबैभन्दा पहिला।
एकदम मलाई त जहिले देख्दा नि उहाँले सुनिराख्नु भएको छ है तपाईँ।
एउटा टाइम हजुरले आफूले म जहिले पनि देख्दाखेरि जहिले पनि मुख सुन्निएकोहरू त्यस्तो देखिरहेको छु नि त। त्यसले गर्दाखेरि हजुरको सुन्निएको बस्ने अनि भिटामिन डी पुरा गरिदिने, यसले चाहिँ हजुरको युज गरिसकेपछि थाहा हुन्छ कि यसको रिजल्ट हामीले बोलिरहनु भन्दा पनि।
कतिले चाहिँ मलाई एकदमै फ्याट हुनुभयो फ्याट हुनुभयो भने एकदम चिन्ता मानिराख्नु भएको छ। एक्चुअली म चाहिँ होइन 3 घन्टा मात्र सुतेको हुन्छु कि दिनको, अनि त्यो कारणले पनि होला। अनि रातभरि सुत्न नपाउने, अनि कहिले चाहिँ 5 बजेदेखि 8 बजेसम्म सुत्ने, कहिले चाहिँ 7 बजेदेखि 10 बजेसम्म सुत्ने, त्यो भएको भएर चाहिँ त्यो म अलिकति सुन्नेको भएको भएर। तर सबैले मलाई पिर चाहिँ गरिराख्नु भएको छ, हेल्दी हुनु पऱ्यो, एकदम धेरै वेट बढ्दै गएको छ। वेट चाहिँ बढेको छैन कि त फुलिरहेको छु म।
फुलेको हो त्यो हजुरको, मैले देखेँ मैले त
अनि म्यामले चाहिँ ठ्याक्क थाहा पाइसकेछ तपाईँ फुलिराख्नु भएको छ भनेर होइन।
हजुर, जस्तै श्रीनेहाजी, अब हामी अन्त्यमा छौँ होइन, अन्तिममा हेर्नुहुने दर्शकलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर
जस्तै अहिले अब नेपाली स्नेही काखमा होइन, र सँगसँगै अहिले उहाँहरूले उपलब्ध गराउनु भएको चिज सँगसँगै अब अझै पनि त अब होइन के हुनसक्छ भन्ने अवस्था थाहा छैन, त्यसको लागि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। सर्वप्रथम त निश्चल बाबुलाई जन्मदिनको धेरै शुभकामना होइन। हामीले छिटोभन्दा छिटो वर्ल्डलाई नै यो त्रासबाट मुक्त गर्न पाऊँ र अनि specially thank you so much हाम्रो दिपज्योति केयर सेन्टरलाई नै thank you.
मुक्त गर्न पाऊँ। केयर सेन्टर।
अनि ज्योति म्यामलाई धेरै thank you. यो अभियानमा चाहिँ उहाँले हरेक होइन चोटि भनेर सबैलाई कन्भिन्स गराउनुलाई कति गाह्रो हुन्छ। बिहानै भर्खर मैले एक ठाउँमा एक बोरा चामल भए पनि पाऊँ न भनेर भन्दाखेरि चाहिँ यहीँ गाह्रो छ, हामीलाई गाह्रो छ अहिले भनेर भनिराखेको टाइममा होइन यो हेल्प पाउनु भनेको एकदम ठुलो। फेरि हामीलाई दिनमा एक बोरा चामल त कम्पलसरी लाग्छ भनेपछि अरू कुराहरू हामी आफै अनुमान गर्न सक्छौँ होइन। त्यो भएको हुनाले चाहिँ 30 दिनमा 30 बोरा, 30 दिनमा केही गाह्रो भयो भने 30 बोरा चामल हामीले कहीँबाट पनि उपलब्ध गराउन सक्दैनौँ। अनि त्यो भएको भएर चाहिँ यो खाद्यान्नको लागि धेरै धेरै धन्यवाद।
अलिक छिटो पढायो भने त मैले
यहीँ गरिदिन्थेँ भन्दै भएपछि त्यो अब कुनै दिन प्रार्थना गरौँ हामी सँगै काम गर्न एकदम अब्बल इन्जिनियर बन्छेला।
आइहाल्छ, केही छैन।
हजुरलाई धेरै धेरै शुभकामना र हजुरहरू सबैप्रति thank you र सबैलाई हजुरहरू हेल्दी बस्सेला, आफूलाई केयर गर्सेला। हजुरहरू हेल्दी भइसक्यो भने नेपाली स्नेह काखलाई प्रेम गर्ने मान्छे होइन ले चाहिँ हेल्दी भइसक्यो भने भोलि नेपाली स्नेह काख बलियो बन्न सक्छ। सबै हेल्दी बस्सेला भन्न प्रार्थना गर्छु।
सबैभन्दा म्याम हेल्दी हुनु पर्यो सब, किनभने एउटा आमा घरमा बिरामी भएपछि सबै छोराछोरी लथालिङ्ग हुन्छ। त्यसले गर्दाखेरि म्यामले आफूलाई केयर गरेको चाहिँ मैले धेरै पाएको छैन, किनभने उहाँ टाइममा नसुत्ने, टाइममा नखाइदिने, खानामा एकदमै जे भेट्यो त्यही मात्रै खाने, तर त्यो होइन कि आफू बलियो हुनुपर्छ। हजुर आफै बलियो हुनु भएन भने चाहिँ अरूलाई हजुरले गर्न सक्छिन्न कि। हजुर हुनुहुन्छ र पो सबैजना छ त होइन।
हजुर निस्किनुभएको जुन अभियानमा हजुर नै स्ट्रङ भएन भने अरूलाई चाहिँ।
हजुरको अभियानमा हामी पनि छौँ भनेर हामी पनि लागि परेको छौँ। हजुरहरूलाई त्यस्तो अवस्था नआओस् भनेर मैले बारम्बार भनिराखेको छु। कुनै दिन कहीँबाट केही आएन भने म छु है म्याम भनेर मैले भनिराखेको छु हजुरलाई सधैँभरि होइन। त्यही भएर नहिचकिचाइकन न अप्ठ्यारो मानिकन हजुरले मलाई एक कल फोन गरिदियो भने मैले अब बजारमा पाउँदै पाइनँ र सक्दै सकिनँ भने मेरो के लाग्दैन होइन। किन्नै नै पाइनँ भने पैसाले मात्र खान त मिलेन नि त।
हजुर ज्योति म्यामले के भने मेरै घरमा 2 बोरा चामल छैन, म यहाँ चाहिँ पिर मानिरहेको छु भनिसकेको थियो कि यस्तो
मैले घरमा 2 बोरादेखि चामल छैन मेरो घरमा होइन, आलु पनि सिद्धिरहेको छ, चामल पनि छैन, तर मलाई यहाँको त एकदम धेरै चिन्ता लागिरहेको छ कि होइन।
त्यो भनिसिँदाखेरि चाहिँ मलाई
नुन नपाएर म्याम मैले ऊ साथीलाई नुन लिएर आइदिनु भनिरहेको छु क्या।
यस्तो व्यक्तिहरू होइसिन्छ र त नेपाली स्नेह काखले यो सेवा गर्न सकेको छ, हामी खडा हुन सकेका छौँ होइन। हामीले उहाँहरूलाई हाम्रो उहाँहरूको लागि निडहरूको कुराहरू सेयर गर्न सकेका छौँ। हजुरहरू होइसिन्छ र हामीले यो काम गर्न सकेका छौँ। एकदम धेरै थ्याङ्कफुल र सबैलाई धेरै धेरै धन्यवाद ज्योति म्याम र हाम्रो दिपज्योति सेन्टर होइन केयर सेन्टर जस्तै सम्पूर्ण नेपाली स्नेह काखको चिन्तक र सम्पूर्ण नेपाली सम्पूर्ण नै हेल्दी भइसेला भन्ने प्रार्थना गर्छु। एकदम धेरै thank you, thank you so much.
यो चाहिँ म्यामलाई हामी यसो दिन्छौँ है।
हजुर thank you so much. हजुर।